नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। आज मिति 2079 वैशाख 10 गते शनिबार अर्थात् 2022 अप्रेल 23 तारिक। समाचार सुरु गरौँ आजका मुख्य मुख्य शीर्षकहरूबाट। चुनाव लड्न ओखलढुङ्गामा 20 शिक्षकले छाडे जागिर। एमाले सङ्खुवा सभाका सबै स्थानीय तहमा उम्मेद्वार टुङ्गायो। निर्वाचन आयोगले भन्यो मतदाता नामावलीमा थपघट हुँदैन। काङ्ग्रेसका चितवन सभापतिको कार्यकक्षमा तालाबन्दी। थप 18 जनामा कोरोना संक्रमण, 282 जना सक्रिय संक्रमित। भरतपुर महानगरकी मेयर रेणु दाहालले दिइन् राजीनामा। वर्षा शिवाकोटीले गरिन् प्रेमी आशिष गेलालसँग विवाह। विरोधीलाई ओलीको जवाफ, जसले 24 लाख खोप गायब पार्यो उसैले एमाले भ्याक्सिन बेचेको झुटो आरोप लगाउने। काठमाडौँबाट रेड पाण्डाको छालासहित 2 जना पक्राउ। हैटीको राजधानीमा सडकमै खस्यो जहाज, पाइलटसहित 6 जनाको मृत्यु। मोरङसहित 6 जिल्लामा गठबन्धन टुट्ने खतरा। औषधि उत्पादनको क्षेत्रमा लगानी बढाउनुपर्छ, राष्ट्रपति भण्डारी। ऋषि धमलाले आचार संहिता उल्लङ्घन गरेको काउन्सिलको ठहर, लियो 2 घण्टा कक्षा। मेलम्चीको पानी पुरानो पाइप मार्फत वितरण गरिने। भोलि आइतबारदेखि ठेकेदारहरूले देशभर काम रोक्ने, 5000 बढी आयोजना ठप्प। दाङको मस्जिदमा झडप हुँदा 5 जना घाइते। र अमेरिकी संसदीय टोली काठमाडौँमा। अब सुन्नुहोस् पूरा समाचार। स्थानीय तह निर्वाचनमा भाग लिन ओखलढुङ्गाका 20 जना शिक्षकले जागिरबाट राजीनामा दिएका छन्। स्थानीय तह निर्वाचनको मिति घोषणा भए यता जिल्लाका विभिन्न विद्यालयका 20 जना शिक्षकले जागिरबाट राजीनामा दिएका हुन्। केही विविध कारणले जागिर छाड्ने पनि हुनुहुन्छ, तर अधिकांश शिक्षकले चुनाव लड्न राजीनामा दिनुभएको हो। शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख नेत्रप्रसाद गजुरेलले भने देवी आधारभूत विद्यालय माने भन्ज्याङका शिक्षक रामचन्द्र महतो, सरस्वती आधारभूत विद्यालय रावा दोलुका रामबहादुर बस्नेत, कालिका आधारभूत विद्यालय आहालेका शिक्षक चन्द्र कटुवाल, जेसे मावि जेसे पातलेका गुन्जबहादुर सुनवार, बालज्योति मावि चित्रेका मधुकर प्रसाद चौधरी, जन्तरखानी माध्यमिक विद्यालय जन्तरखानीका प्रधानाध्यापक मेघबहादुर मगरको राजीनामा स्वीकृत भएको इकाइ प्रमुख गजुरेलले बताए। यस्तै हिमगंगा मावि रावा दोलुका शिक्षक डिल्लीराम बस्नेत, तिलक विश्वकर्मा र टोपबहादुर बस्नेत लगायत हर्कपुर माध्यमिक विद्यालय माने भन्ज्याङका गोविन्द प्रसाद अधिकारी, कालिका आधारभूत विद्यालय चौहान छापका शिक्षक जयकुमार कार्की, कालिका आधारभूत विद्यालय भालु थुम्काका शिक्षक युवराज घिमिरेको पनि राजीनामा स्वीकृत भएको छ। स्थानीय तहको निर्वाचनका लागि नेकपा एमाले सङ्खुवा सभाका 10वटै स्थानीय तहको उम्मेद्वारको टुङ्गो लगाएको छ। सदरमुकाममा रहेको खाँदबारी नगरपालिकाको नगर प्रमुखमा जितबहादुर घिमिरे, उपप्रमुखमा महेश्वर बज्राचार्यलाई उम्मेद्वार छनौट गरेको एमाले सङ्खुवा सभाले जनाएको छ। नगर प्रमुख घिमिरे र बज्राचार्य दुवै नयाँ अनुहार हुन्। घिमिरे एमालेका जिल्ला अध्यक्ष र 2054 सालको निर्वाचित उपप्रमुख हुन्। धर्मदेवी नगरपालिकाको प्रमुख उदयचन्द्र पौडेल, मादे नगरपालिकामा जीवन लिङथेप, चैनपुर नगरपालिका कृष्ण कुमार तमाङ र पाँचखपन नगरपालिकाको नगर प्रमुखमा हिन्दू कुमार राईलाई उम्मेद्वार बनाइनेछ। त्यस्तै मकालु गाउँपालिका अध्यक्षमा भरत कटुवाल, भोटखोला गाउँपालिका अध्यक्ष बाङछेदर भोटे, चिचिला गाउँपालिका रामबहादुर गुरुङ, सिलिचोङ गाउँपालिका खड्गनन्द राई र सभापोखरे गाउँपालिकामा पुरानै अध्यक्ष रत्न सुब्बालाई दोहोऱ्याइएको छ। निर्वाचन आयोगले मतदाता नामावलीमा थपघट वा हेरफेर नहुने बताएको छ। आयोगले 13 चैत 2079मा मतदाता नामावलीको अन्तिम सूची प्रकाशित गरेको थियो, तर अहिले पनि नामावली सार्न र सच्याउन निवेदन आइसकेको भन्दै आयोगले 13 चैत 2079मा प्रकाशित अन्तिम मतदाता नामावलीमा कुनै संशोधन, परिमार्जन वा हेरफेर गर्न नसकिने बताएको छ। नेपाली काङ्ग्रेस चितवनका नेताहरूले जिल्ला सभापतिको कार्यकक्षमा तालाबन्दी गरेका छन्। हिजो शुक्रबार पार्टी कार्यालय कमल नगरमा भएको भेलाले भरतपुर महानगरपालिकाको मेयर काङ्ग्रेसकै हुनुपर्ने अडान अघि सारेको छ। सत्तारूढ गठबन्धनमा भएको भागबण्डामा भरतपुरको मेयर माओवादी केन्द्रको भागमा परेको छ भने काङ्ग्रेसले उपप्रमुख लिएको छ। भरतपुरको मेयर काङ्ग्रेसकै हुनुपर्ने माग गर्दै आएका काङ्ग्रेस नेताहरूले भने केन्द्रको निर्णयको विरोध गर्दै आएका छन्।
पछिल्लो 24 घण्टामा थप 18 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने कसैको पनि मृत्यु भएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2133 जनाको PCR परीक्षणमा 9 जना र 1518 जनाको एन्टिजेन परीक्षणमा 9 जना गरी 18 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 25 जना निको भएका छन् भने हाल देशभर 282 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 279 जना होम आइसोलेसनमा रहेका छन् भने 3 जना संस्थागत आइसोलेसनमा रहेका छन्। शुक्रबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,18,893 पुगेको छ। यो सँगै नेपाल मृत्यु हुनेको संख्या 11,951 पुगेको छ भने 9,66,481 जना संक्रमण मुक्त भएका छन्। चितवनको भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले पदबाट राजीनामा दिएकी छिन्। 30 वैशाखमा हुने स्थानीय तहको निर्वाचनमा सत्ता गठबन्धनका तर्फबाट मेयरको उम्मेद्वार बन्न दाहालले शुक्रबार उपमेयर पार्वती शाह ठकुरीलाई राजीनामा बुझाएकी हुन्। उनको राजीनामा उपमेयर ठकुरीले स्वीकृत गरेकी छिन्। निर्वाचन आयोगले पुनः उम्मेद्वार बन्न राजीनामा दिनुपर्ने प्रावधान राखेपछि सत्ता गठबन्धनबाट भरतपुरको मेयरमा दोस्रो पटक उम्मेद्वार बन्न लागेकी दाहालले राजीनामा दिएकी हुन्। 5 दलीय गठबन्धनका तर्फबाट भरतपुरको मेयर माओवादीले र उपमेयर काङ्ग्रेसले पाउने सहमति भएको छ। 11 र 12 वैशाखमा उम्मेद्वारहरूले मनोनयन दर्ता गराउने कार्यक्रम निर्वाचन आयोगले सार्वजनिक गरेको छ। अभिनेत्री वर्षा शिवाकोटीले विवाह गरेकी छिन्। अमेरिकामा बसोबास गर्ने आशिष गेलालसँग हिजो शुक्रबार काठमाडौँको नागार्जुन रानीवन स्थित रेसु भिल्लामा वर्षाले विवाह गरेकी हुन्। विवाह समारोहमा परिवारका सदस्य, सीमित आफन्त र साथीहरू गरी 150 जनाको उपस्थिति रहेको वर्षा निकट स्रोतले जनाएको छ। विवाहलाई निकै गोप्य राख्ने प्रयास गरिएको थियो। वर्षा र आशिष केही समयदेखि प्रेम सम्बन्धमा थिए। आशिष अमेरिकामा इन्जिनियर छन्। एक महिना अघि मात्रै अमेरिका पुगेर फर्केकी वर्षाले त्यहाँबाट आएपछि विवाह गरेकी हुन्। विकासराज आचार्य निर्देशित नाइ नभन्नु 2बाट फिल्मी यात्रा तय गरेकी वर्षाले पशुपति प्रसाद, वीर विक्रम 2, लप्पन छप्पन 2, पुरानो बुलेट, कारखाना लगायतका फिल्ममा अभिनय गरेकी छिन्। उनी अभिनीत फिल्म लक्का जवान रिलिजको तयारीमा रहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सत्ता गठबन्धनले झुटो प्रचार गरेर एमालेलाई जनताबाट अलग्याउने प्रयास गरेको आरोप लगाएका छन्। हिजो शुक्रबार कम्युनिस्ट पार्टी स्थापना दिवसका अवसरमा आयोजित समारोहमा बोल्दै ओलीले जनताबाट अलग गर्न एमालेलाई बदनाम गर्न खोजेको भ्रष्टाचारीहरूले नै र यो त्यो काण्ड भनेर गलत प्रचार गरेको आरोप लगाए। उनले एमाले सरकारले 5000मा खोप बेचेको भन्ने स्वास्थ्य मन्त्री विरोध खतिवड़ाको आरोपमा पनि जवाफ दिए, जसले कोभिड खोपको 24 लाख डोज गायब गर्छ, त्यसैले हामीलाई झुटो आरोप लगाउँछ। एमाले सरकारमा हुँदा एउटा भ्याक्सिन 5000मा बेचिया थियो अरे, यस्ता कुरा मन्त्रीको कुर्सीमा बसेर बोल्छ, प्रतिक्रियावादीहरू यस्तै हो, उनले भने। यस्ता आरोपहरू एमालेलाई जनताको नजरबाट गिराउन अलग गर्न खोज्ने प्रयास भएको उनको भनाइ छ। तर हामी जनताबाट अलग हुने खालको काम गर्दैनौँ, जनतासँग जोडिने काम गर्छौँ, उनले भनेका छन्। काठमाडौँ महानगरपालिका 1 महेन्द्र शालिक स्थित होटल मिर्चीबाट रेड पाण्डाको छाला जस्तो देखिने वस्तु एक थान सहित दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा दोलखा मेलुङ गाउँपालिका 4 भेडपु घर भएका 29 वर्षीय तुलसाङ दोर्जे गोले र काभ्रे पाँचखाल नगरपालिका 2 घर भएका 38 वर्षीय रामकुमार श्रेष्ठ रहेका छन्। रेड पाण्डाको छाला बिक्री वितरण गरिरहेको भन्ने सूचनाको आधारमा प्रहरी वृत्त दरबार मार्गबाट खटिएको प्रहरीले बिहिबार दिउँसो उक्त होटलको कोठामा जाँच गर्ने क्रममा उक्त वस्तुसहित फेला पारी उनीहरूलाई पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। हैटीको राजधानी पोर्टौ प्रिन्सको व्यस्त सडकमा विमान दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको छ। पोर्टौ प्रिन्स विमानस्थलबाट अपराह्न दक्षिणी तटीय सहर जेकमेलका लागि उडान भरेको सेसना 207 नम्बरको सानो जहाज इन्जिनमा समस्या आएपछि करैफोर समुदायको बस्तीमा आपतकालीन अवतरण गर्न खोज्दा ढुवानी ट्रकमा ठोक्किएर दुर्घटनाग्रस्त भएको समाचार संस्था एपीले जनाएको छ। दुर्घटनामा पाइलटको उपचारको क्रममा मृत्यु भएको हो भने ट्रक चालकको घटनास्थलमै मृत्यु भएको उक्त क्षेत्रका पुलिस कमिश्नर पिएरे बलामी समितिले बताए। उनका अनुसार जहाजमा 5 जना सवार थिए। हैटीका प्रधानमन्त्री एरियल हेनरीले ट्विटर मार्फत घटनाप्रति दुःख व्यक्त गरेका छन्।
केन्द्रबाटै 5 दलको गठबन्धन गर्ने निर्णय गरेको भए पनि उम्मेद्वारको मनोनयन गर्ने समय 2 दिन मात्रै बाँकी छँदा प्रदेश नम्बर 1 र 6 का जिल्लामा गठबन्धन हुने सम्भावना कमजोर भएको छ। गठबन्धन दलकै नेताहरूले दिएको जानकारी अनुसार झापा, मोरङ, सुनसरी, सोलुखुम्बु, सङ्खुवासभा र उदयपुरमा 5 दलीय गठबन्धन हुने सम्भावना कम रहेको बताइएको छ। अहिलेसम्म गठबन्धन दलले प्रदेश नम्बर 1 का ताप्लेजुङ, भोजपुर, ओखलढुङ्गा, खोटाङमा भागभण्डा टुङ्गाइसकेका छन्। यस्तै इलाम, पाँचथर, तेह्रथुम र धनकुटामा भागभण्डा टुङ्गिन लागेको माओवादी केन्द्र प्रदेश नम्बर 1 का उपाध्यक्ष शिवकुमार डाँगीले बताए। पहाडी जिल्ला उदयपुरमा काङ्ग्रेस बाहेक गठबन्धन हुने देखिएको छ। अन्य जिल्लाहरूमा सङ्खुवासभा बाहेक सबैमा मिल्ने देखिन्छ। उनले भने यता मोरङमा पटक पटक छलफल गर्दा पनि सहमति नभएको कारण गठबन्धन टुट्ने सम्भावना रहेको एक नेताले बताएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले औषधि उत्पादनको क्षेत्रमा लगानी बढाउनु पर्ने बताएकी छिन्। नेपाल औषधि उत्पादक संघले भरतपुरको चितवन प्रदर्शनी केन्द्रमा आयोजना गरेको नेपाल फर्मा एक्सपो 2022 को उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै भण्डारीले नेपालमा पछिल्लो समय नसर्ने रोगबाट धेरै जनता पीडित बनेको बताइन्। समग्र मानव स्वास्थ्यका लागि अनुसन्धान, भौतिक पूर्वाधार विकास, खोप तथा औषधि उत्पादनका क्षेत्रमा लगानी बढाउनु पर्ने टटकारो आवश्यकता रहेको बताइन्। नसर्ने रोगको जोखिम बढिरहेकाले औषधि उत्पादनको क्षेत्रमा लगानी बढाउनु पर्ने टटकारो आवश्यकता रहेको उनको भनाइ छ। आचार संहिता उल्लङ्घन गरेको भन्दै सञ्चारकर्मी एवं मिडिया व्यवसायी ऋषि धमलालाई प्रेस काउन्सिल नेपालले कक्षा लिन लगाएको छ। हिजो शुक्रबार धमलाले प्रेस काउन्सिलको कार्यालयमा पुगेर 2 घण्टा पत्रकार आचार संहिताबारे कक्षा लिएका छन्। उनले आगामी दिनमा पत्रकार आचार संहिता विपरीतका काम नगर्ने प्रतिबद्धता समेत जनाएको प्रेस काउन्सिल नेपालले बताएको छ। हवाई जहाजमा जबरजस्ती क्यामेरा सहित प्रवेश गरेर लाइभ प्रसारण गरेको कर्मचारीमाथि गलत व्यवहार गरेको विषयलाई गम्भीर रूपमा लिई काउन्सिलले धमलालाई आचार संहिता अभिमुखीकरण कक्षामा सहभागी गराएको हो। हवाई जहाजभित्रबाटै जबरजस्ती टिभीमा लाइभ गरेको नेपाल बार एसोसिएसनको बैठकमा समेत अनुमति बिना पछि लाइभ गरेको विषयमा काउन्सिल अन्तर्गत आचार संहिता अनुगमन उपसमितिको बैठकले उनलाई शुक्रबार कक्षामा राख्ने र आइन्दा पत्रकार आचार संहिता उल्लङ्घन नगर्न सचेत गराउने निर्णय गरेको थियो। काठमाडौँ उपत्यकामा मेलम्चीको पानी वितरणका क्रममा आधाभन्दा बढी स्थानमा पुरानो पाइप मार्फत नै वितरण गरिने भएको छ। 1010 किमी लम्बाइको वितरण पाइपमध्ये आधाभन्दा कममा मात्रै अहिलेसम्म परीक्षण भएको छ। पाइप परीक्षण हुन बाँकी ठाउँमा पुरानो पाइपबाट नै पानी वितरण गर्ने तयारी गरिएको आयोजना कार्यान्वयन निर्देशनालयले जनाएको छ। गत असारमा बाढीका कारण पानी अवरुद्ध भएपछि पनि विभिन्न स्थानमा पाइप परीक्षण गरिएको निर्देशनालयका उपनिर्देशक चन्द्रकुमार श्रेष्ठले बताए। उनले भने धेरै ठाउँमा पानी आएपछि नै परीक्षण हुनेछ। वितरणको पाइपको 410 किमी नयाँ र 600 किमी पाइप पुरानोबाट नै पानी वितरण हुनेछ। नयाँ पाइपबाट वितरण हुने क्षेत्रमा नक्साल, कमल पोखरी, दरबार मार्ग, नयाँ सडक, दिल्ली बजार, गौशाला, अनामनगर, तिलगंगा, चक्रपथ, बबरमहल, कोटेश्वर, नरेफाँट लगायतका स्थान छन्। असारदेखि यता यी ठाउँमा ट्याङ्करको पानी र बागमतीको पानीले पाइप परीक्षण गरिएको थियो। उनले भने पानी काठमाडौँ नआउँदा पनि हामीले परीक्षण निरन्तर गरिरहेका छौँ। निर्माण व्यवसायी ठेकेदारहरूले भोलि आइतबारदेखि देशभर विकास निर्माणका काम ठप्प पार्ने घोषणा गरेका छन्। नेपाल निर्माण व्यवसायी महासंघले हिजो शुक्रबार पत्रकार सम्मेलन नै गरेर आइतबारदेखि अति आवश्यक बाहेकका सम्पूर्ण निर्माण कार्य बन्द गरी आन्दोलन अगाडि बढाउने घोषणा गरेको हो। ठेक्का लिँदाको तुलनामा अहिले निर्माण सामग्रीको मूल्य अत्याधिक बढेकाले सो मूल्यवृद्धि समायोजन नभएसम्म आयोजनाको काम रोकिने महासंघका अध्यक्ष रवि सिंहले बताए। उनले भने ठेक्का लिने बेलामा भन्दा अहिले कतिपय निर्माण सामग्रीको मूल्य दोब्बरसम्म भएको छ। हामीले गोजीबाट रकम हालेर काम गर्न त सक्दैनौँ। जबसम्म मूल्य वृद्धि समायोजन हुँदैन तबसम्म काम अघि बढ्दैन। यद्यपि अति आवश्यक कामले भने निरन्तरता पाउने उनले बताएका छन्। लमही स्थित एक मस्जिदमा झडप हुँदा 5 जना घाइते भएका छन्। सुनन्त फैजाने रजा मस्जिदमा हिजो शुक्रबार दिउँसो नमाज पढिरहेको बेला दुई समूहबीच झडप हुँदा उनीहरू घाइते भएका हुन्। मस्जिद व्यवस्थापन समिति अध्यक्ष जमात अलीको राजीनामाको विषयमा विवाद हुँदा झडप भएको जिल्ला प्रहरी प्रमुख एसपी सुरेश काफ्लेले बताए। झडपका क्रममा चक्कु र इट्टा प्रहारबाट दुवै समूहका व्यक्तिहरू घाइते भएको उनले बताए। उनका अनुसार घाइते हुनेहरूमा लमही नगरपालिका 5 का 64 वर्षीय गुठे कुरेसी, 33 वर्षीय असरद अली, 29 वर्षीय सकिल अली, 65 वर्षीय दिल मोहम्मद मिया र 25 वर्षीय कमाल अली रहेका छन्। घाइतेहरूको लमही अस्पतालमा उपचार भइरहेको छ। अहिले प्रहरीले दुवै पक्षको छलफल गराइरहेको उनले जानकारी दिएका छन्। युक्रेनमाथि रुसी हमला विरुद्धको एकमत बनाउन, हिमालय क्षेत्रमा जलवायु परिवर्तनबारे छलफल गर्न र द्विपक्षीय सम्बन्धलाई मुख्य एजेन्डा बनाएर अमेरिकी 5 संसदीय सांसदको टोली शुक्रबार बेलुकी काठमाडौँ आइपुगेको छ। नेपाल र अमेरिका बीच कूटनीतिक सम्बन्धको 75औं वर्षगाँठको उपलक्ष्यमा सेनेटर क्रिस्टन जिलिब्रान्डको नेतृत्वमा टोली 3 दिने नेपाल भ्रमणमा आएको हो। क्रिस्टन जिलिब्रान्डको नेतृत्वमा टोली 3 दिने नेपाल भ्रमणमा आएको हो। अमेरिका नेपाल बीचको जारी दौत्य साझेदारीको एक हिस्साका रूपमा अमेरिकाको उच्च स्तरीय संसदीय टोली औपचारिक भ्रमणका लागि काठमाडौँ आइपुगेको नेपाल स्थित अमेरिकी राजदूतावासले जनाएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।